हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने मैले हजुर समक्ष मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई छिर्कने डाँडामा अहिले पहाडको कटिङ काम सकियो या सकेन, अब यसपछि जुन किसिमको मुसे खोलाको पहाड रहेको छ उक्त पहाडमा पनि अब जुन किसिमको पहिरो भाँसिएको थियो उक्त भाँसिएको ठाउँलाई पनि अब हटाउन खोजिएको भन्ने कुरा रहेको छ। उक्त ठाउँमा हटाएको छ या छैन र सँगसँगै घाँसीकुवा र कमलबारीको सडक खण्ड जोड्नको लागि अहिले तयारी भइरहेको भन्ने कुरा रहेको छ। उक्त ठाउँको तयारी के कस्तो छ आज हामीहरू हेर्दै जानेछौँ। र यसपछिको दोस्रो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्डको पश्चिम खण्डको अपडेट भिडियो लिएर आउनेछु। कृपया उक्त अपडेट भिडियो पनि हेर्न नछुटाउनुहोला। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउ घन्टी ट्याङ लगाएर बजाउनुहोला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी पूर्वी खण्डको छिर्कने भन्ने डाँडामा छौँ, जहाँ चाहिँ अहिले कटिङ गरिएको हामी देख्न सक्छौँ र यस कटिङ भने तपाईँको करिब करिब सम्पन्न हुन लागिसकेको जस्तो हामीहरू देख्न सक्छौँ यतापट्टिबाट हेर्दाखेरि। अब यो हाडो अगाडि बढिसकेपछि हेर्दै जानेछौँ अब कति बाँकी रहेको छ। हुन त यस ठाउँलाई मङ्सिरको 3 गतेबाट 23 गतेसम्मको लागि करिब 20 दिन रातिको समयमा सडक नै बन्द गरेर काम गरिएको थियो, जसले गर्दा अहिले यस ठाउँमा चाँडै नै चाहिँ पहाड चाहिँ कटिङ गरेर सम्पन्न हुन लागेको हामी देख्न छौँ। विशेषतः यस ठाउँमा जुन किसिमको पूर्वी खण्डको अन्तिम पहाड भन्दा पनि हुन्छ, अन्य ठाउँमा भने खासै अब कटिङ गर्न बाँकी रहेको छैन। जुन चाहिँ योभन्दा अगाडि आउनेछ मुसे खोलाको पहाड, उक्त पहाड चाहिँ करिब करिब पहिले नै काटेर सम्पन्न हुन लागिसकेको अवस्थामा बर्सातको समयमा माथिल्लोपट्टि भागबाट फेरि पहिरो भाँसिसकेपछि उक्त ठाउँ भने पहाड कटाउने काम रोकिएको थियो र त्यसपछि भने सबै मेसिनहरू भने यस छिर्कने डाँडामा फोकस गरेर चाहिँ काम गरेको थियो, जसले गर्दा अहिले यहाँ चाहिँ अब करिब करिब सकिन लागिसकेको अवस्थामा जुन किसिमको अब पिच सडक आउनेछ उक्त देउरालीको पिच सडक भने एकैचोटि अब कमलबारीमा गएर टुङ्गिएको अवस्थामा अब उक्त टुङ्गिएको पिच सडक र त्यसै गरी घाँसकुवादेखि मुसे खोलासम्मको पिच सडक भने अब जोडिनको लागि तयारी भइरहेको भन्ने कुरा हुँदै गर्दा अब भोलि उक्त ठाउँमा पिच हुने भन्ने कुरा रहेको छ। यो विषयमा पनि हामी उक्त ठाउँमा गएर हेर्नेछौँ र तत् ठाउँमा चाहिँ अब कति मिटरको पिच हुन लाग्यो र उक्त पिच भइसकेपछि देउरालीदेखि मुसे खोलासम्म पिच सडक भन्ने एउटै हुनेछ र त्यो पिचको लेन्थको बारेमा पनि हामी आज कुराकानी गर्नेछौँ। र सँगसँगै अब दमौलीको बुल्दी खोलासम्म देउरालीदेखि पिच सडक हुनको लागि दुईवटा ठाउँ रहेको छ, एउटा रहेको छ घाँसीकुवाको र त्यसै गरी अर्को रहेको छ मुसे खोलाको। अब यो दुई खण्ड चाहिँ अब पिच हुने हो भने हामी देउरालीदेखि बुल्दी खोलासम्म यानि कि दमौलीको पुलसम्म चाहिँ हामी सर र एकतर्फी रूपमा सडकमा घुम्न सक्छौँ। र अहिले भने हामी जुन किसिमको यो छिर्कने डाँडा रहेको छ, यो छिर्कने डाँडा सकिन लागिरहेको अवस्थामा अगाडि पनि हामी देख्न सक्छौँ जुन चाहिँ पिच सडक सुरु भएको छ उक्त ठाउँमा नै माथिल्लोपट्टि भागबाट एउटा ठुलो पहिरो आएर चाहिँ सडकमा थुप्रिएको अवस्था छ र यो पहिरो भने अहिले हटाएको छैन। बर्सातको दसैँभन्दा अगाडि गएको यो पहिरो अहिलेसम्म हटाएको छैन। यो नहटाउनुको प्रमुख कारण भनेको माथिल्लोपट्टि भागबाट एकदमै अरू पहिरो पनि खस्न सक्ने भएको हुँदा र थप पहिरोलाई झर्न रोक्नको लागि अब छुट्टै तरिकाले काम गरिने भन्ने कुरा रहेको छ। अब यो काम त भइसकेपछि पक्कै पनि हामी हजुरलाई अपडेटका साथ देखाउनेछौँ। र अहिले भने हामी देउरालीको पिच सडकबाट अगाडि बढिरहेको अवस्थामा लेफ्ट साइडको एकतर्फी लेनबाट भने फाइनल पिच सुरु भएर जहाँ चाहिँ तपाईँको कमलबारीमा यो पिच टुङ्गिएको छ उक्त ठाउँमा गएर तपाईँको टुङ्गिएको अवस्था छ। अथवा भनौँ जुन किसिमको राइटतर्फको साइड भने फर्स्ट लेनको पिच सडक छ पुरै देउरालीदेखि कमलबारीसम्म र त्यस्तै गरी लेफ्ट साइडको लेन भने पुरै फाइनल पिच भइसकेको अवस्था छ, यानि कि 10 इन्ची मोटाइ पिच सडक रहेको छ लेफ्ट साइडमा र राइट साइडमा भने 6 सेन्टीको मोटाइको पिच रहेको अवस्था छ र यसमा थप अब फाइनल पिच हुन बाँकी रहेको छ। र अब भोलि जुन किसिमको पिच हुने हो घाँसीकुवा र कमलबारीको बिचको जुन किसिमको ग्याप रहेको छ उक्त ग्यापमा पिच भइसकेपछि हामी देउरालीदेखि बुल्दी खोलासम्म मुसे खोलासम्म सर गुड्न सक्छौँ। र देउरालीदेखि कमलबारीसम्म जुन किसिमको यो पिच सडक रहेको छ फाइनल पिच, यो फाइनल पिचको लेन्थ भने करिब 4500 मिटरको हाराहारीमा रहेको छ भने र त्यसै गरी घाँसीकुवादेखि मुसे खोलासम्म योभन्दा अगाडि भएको पिचको लेन्थ भने करिब 750 मिटरको हाराहारीमा रहेको छ। र अब आज जुन किसिमको बिचको ग्याप रहेको छ यो ग्यापको कुरा गर्नुपर्दा करिब 250 मिटरको हाराहारीमा रहेको भन्ने कुरा रहेको छ। र भोलि यस ठाउँमा पिच भइसकेपछि अब हामी देउरालीदेखि कमलबारी हुँदै घाँसीकुवा हुँदै मुसे खोलासम्म सर गुड्न सक्छौँ र पिचको लेन्थ भने करिब 5500 मिटरको हाराहारीमा हुनेछ। त्यसै गरी यस ठाउँमा पिच हुनुभन्दा अगाडि हिजो मात्रै जुन किसिमको हामीले याम्पाको ढाबमा पिच भएको अपडेट भिडियो लिएर आएका थियौँ, यदि हजुरले हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुन्छ। उक्त भिडियोमा भने हामीले पिच गर्नुभन्दा पनि पिच सम्पन्न हुने बेला जुन किसिमको पुरानो पिचमा लगेर जोडिन्छ, कसरी जोडिन्छ हामीले हिजोको अपडेट भिडियोमा राखेका छौँ। र उक्त ठाउँमा पिच हुनको लागि निकै नै समय लागेको थियो, ढिलो भएको थियो। किन ढिलाइ हुनुको कारण र सँगसँगै अब त्यो ठाउँमा पिच भइसकेपछि जुन चाहिँ तपाईँको पिचको लेन्थ भने करिब 11 किलोमिटरको हाराहारीमा रहेको छ आबोखेरको खरे खोलादेखि नयाँ पुलसम्म। यो विषयमा हिजोको अपडेट भिडियोमा जानकारी गराएको छु। यदि हजुरले छुटाउनु भएको छ भने कृपया हिजोको भिडियो गएर हेर्न सक्नुहुन्छ। र अब भने यस पिचले पनि घाँसीकुवा र कमलबारीको सडक खण्डलाई जोडिसकेपछि अब पिचको लेन्थ भने करिब 5500 मिटरको हाराहारीमा हुने देखिन्छ। र त्यसपछि जुन चाहिँ तपाईँको अमरेनी र मुसीखोलाको पिच सडक जोडिनको लागि जुन किसिमको ग्याप रहेको छ, उक्त ग्यापमा पहिरो आएको थियो, उक्त पहिरो हटाउने काम पनि भइरहेको छ र बाँकी कटिङ पनि अहिले गरिरहेको भन्ने कुरा रहेको छ। जुन किसिमको सवारी साधनलाई करिब 15-20 मिनट 15 मिनट रोकेर चाहिँ त्यहाँ काम गरेको भन्ने कुरा पनि रहेको छ। यो विषयमा हामी सोही ठाउँमा गएर हेर्नेछौँ, कुराकानी गर्नेछौँ। त्यस्तै गरी आज मुगलिन नाडुवा सडक खण्डको बन्दको दोस्रो दिन रहेको छ, जुन चाहिँ मुगलिनदेखि मलिखु सडक खण्डको दुई ठाउँमा अहिले पहाड काट्ने काम भइरहेको छ र दुई ठाउँमा अहिले सवारी साधनहरू बिहानको 11 बजीदेखि दिउँसोको 2 बजीसम्म अहिले रोक्ने काम भइरहेको छ, दैनिक 3 घन्टा। र आज भने दोस्रो दिन रहेको छ र आज जुन किसिमको पहिरो हटाउने क्रममा चाहिँ बिजुलीको तारमा क्षति पुर्याएको र उक्त बिजुलीको पोल ढलिसकेपछि दुईवटा बाइकलाई पनि क्षति पुर्याएको भन्ने कुरा रहेको छ। त्यसकारण यदि हजुर मुगलिन नाडुवा सडक खण्डमा यात्रा गर्दै हुनुहुन्छ र जाममा बस्नु परेको बेलामा जहाँ चाहिँ काम गरेको छ त्यस ठाउँको वरिपरिको जुन किसिमको बिजुलीको खम्बाहरू रहेको छ, उक्त खम्बाहरूलाई चाहिँ विशेष ध्यान दिएर चाहिँ बस्नुहोला। जुन कुनै बेला पनि पहिरो गएर बिजुली खम्बाहरूलाई असर परेर ढलेको खण्डमा हजुरलाई पनि असर पार्न सक्छ, त्यस्तो कुराहरूमा चाहिँ हजुरले पनि ध्यान दिनुहोला। र जब काम सम्पन्न भइसकेपछि जाम खुल्ने बेलामा सवारी साधन आउने जाने क्रममा पनि विशेष ध्यान दिनुहोला। जुन चाहिँ तपाईँको पहाड कटिङ गरिरहेको छ, कटिङ गरेको पहाड चाहिँ तपाईँको फुस्रो पहिरो पनि जान सक्ने हुँदा त्यस्तो बेलामा हजुर विशेष ध्यान दिएर सवारी साधन चाहिँ आउने जाने गर्नुहोला। र अहिले पनि हामी कमलबारीतर्फ अगाडि बढिरहेको अवस्था हो भने हामी यो पिच कहाँनिर टुङ्गिएको छ र अब पिच कहाँनिर जोडिने हो सोही ठाउँमा गएर कुराकानी गर्नेछौँ। यानि कि अब घाँसीकुवा र कमलबारीको चाहिँ पिच टुङ्गिएको ठाउँमा आइपुगिसकेको अवस्थामा हजुर माथिल्लोपट्टि भागमा देख्न सक्नुहुन्छ, जहाँ चाहिँ बेसकोस राखेर चाहिँ रेडी अवस्थामा रहेको छ। र सायद यो भिडियो हजुरसम्म चाहिँ आउँदै गर्दासम्म यस ठाउँमा बिटुमिन छरिसकेको हुनपर्ने छ। र त्यसै गरी भोलि भने यस ठाउँमा पिच हुनेछ र पिचको लेन्थ भन्ने यस ठाउँमा 250 मिटरको हाराहारीमा रहेको भन्ने कुरा रहेको छ, जुन चाहिँ कमलबारीको जुन पिच टुङ्गेको छ र त्यस्तै गरी घाँसीकुवाको जहाँ चाहिँ पिच सुरु भएको छ उक्त ठाउँसम्मको ग्यापको कुरा गर्नुपर्दा करिब 250 मिटरको हाराहारीमा अब यस ठाउँमा पिच हुने भन्ने कुरा रहेको छ। र यस ठाउँको अगाडि पछाडि पिच भएको हुँदा तर यस ठाउँमा चाहिँ पिच किन चाहिँ ढिलो भयो भन्ने विषयमा चाहिँ मैले खासै हजुरलाई बताउनु पर्छ जस्तो मलाई लाग्दैन, किनभने हजुरले योभन्दा अगाडिदेखि नै अपडेट भिडियो हेर्दै आइरहनु भएको कारणले गर्दाखेरि यहाँको कामको गराइहरू हजुरले बुझिसक्नु।
भएको कारणले गर्दाखेरि सायद मैले यो विषयमा बोल्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। र पनि यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने उहाँहरूको लागि भन्नुपर्दा यस ठाउँमा चाहिँ पहाड चाहिँ कटिङ गर्नुपर्ने थियो सडक फराकिलो बनाउनको लागि, जसले गर्दाखेरि समय लागेको। पहाड पनि तपाईँको एकदम फुस्रो मलिलो माटो नभइकन अलिकति कडा खालको ढुङ्गा टाइपको चाहिँ चट्टान जस्तो भएको हुँदा विशेष गरेर स्काइभेटर भन्दा पनि ब्रेकर बढी प्रयोग गर्नुपर्ने हुँदा यस ठाउँमा समय लागेको थियो। र सँगसँगै वर्षातको समयमा मात्रै दुई पटक यस ठाउँमा ठुलो पहिरो गएर सडक नै अवरुद्ध भएको अवस्था थियो। लगभग झन्डै एक दिन जस्तो नै यस ठाउँमा चाहिँ सडक अवरुद्ध भएको थियो। र हामी छेउपट्टि देख्न सक्छौँ जहाँ चाहिँ जुन किसिमको पहिरो हटाएर चाहिँ अहिले छेउपट्टि राखिएको थियो। यो चाहिँ वर्षातको सिजनमा आएको पहिरोको कारणले गर्दा पनि यस ठाउँमा ढिलाइ भएको हो भने त्यस्तै गरी यस ठाउँमा चाहिँ एउटा भानुभक्तको एउटा स्मारक पनि रहेको छ र स्मारकलाई पनि संरक्षण गरिएको छ भने त्यस्तै गरी भानुभक्तको जुन किसिमको मूल रहेको छ, कुवा रहेको छ, उतो कुवालाई पनि संरक्षण गरिएको अवस्था छ। र अहिले भने हामी पिच भएको सडकबाट अगाडि बढिरहेको छ राइटतर्फको र त्यसै गरी लेफ्ट साइड भने यहाँबाट पिच भएको छ अथवा भने यस ठाउँमा आएर अब जोडिने हो, जुन चाहिँ कमलबारीबाट पिच सुरु भएर यहाँ आएर जोडिन्छ र त्यसपछि भने हामी एकैचोटि देउरालीदेखि मुसेखोलासम्म हामी सरर गुड्न सक्छौँ लेफ्टतर्फको लेनमा। त्यसै गरी जुन यसको लेफ्टतर्फको घाँसीकुवा मुसेखोला पिच सडक रहेको छ, यो पिच भने महिना दिन पनि पुगेको छैन। लेफ्ट साइडमा भएको पिच जुन चाहिँ करिब 750 मिटरको हाराहारीमा रहेको छ। त्यस्तै गरी अब राइटतर्फको यो पुरानो पिच भने जुन चाहिँ दसैँ अगाडि र असार मसान्तको बिचमा भएको थियो, जुन चाहिँ दुई पटक गरेको थियो। पहिलो पटकमा 500 मिटर गरेको थियो र त्यस्तै गरी दोस्रो पटक भने 300 मिटर गरेर यस ठाउँमा टोटल 800 मिटरको पिच भएको थियो राइट तर्फको लेनको र त्यसै गरी लेफ्ट साइडको भने 750 मिटरको हाराहारीमा फर्स्ट लेनको पिच भएको अवस्था छ। र अब यस ठाउँमा पिच भइसकेपछि अब नेक्स्ट पिच चाहिँ कहाँ हुन्छ त यो भने हामीहरूलाई भोलिको अपडेट भिडियोमा पक्कै पनि जानकारी गराउँछ। र जुन किसिमको योभन्दा अगाडिको अपडेट भए पनि मैले डुम्रे बजारमा नि रेडी भइरहेको भनेर जानकारी गराइसकेको छु। र अब यसपछिको अब हामी चाहिँ यहाँदेखि अगाडि बढ्दै गइसकेपछि जामनेतर्फको एरिया पनि कस्तो छ त त्यो विषयमा पनि हामी भोलिको अपडेट भिडियोमा पक्कै पनि जानकारी गराउँछ। र अहिले पनि हामी मुसेखोलामा आएका छौँ र यहाँ आएर पिच टुङ्गेको अवस्था छ। र त्यसपछि हामी अगाडिपट्टि पहाड देख्न सक्छौँ। अहिले यहाँ धमाधम काम गरेको हामी देख्न सक्छौँ। लोडरले तलबाट चाहिँ माटो हटाइरहेको छ भने त्यसै गरी स्काइभेटरले माथिबाट माटो अथवा पहिरो भने झार्ने काम गरिरहेको अवस्था छ। छिर्कनदेखि दमौलीसम्मको जुन किसिमको पिच सडक रहेको छ, पिच सडकसम्म रहेको अब ग्याप भने अब यो मुसेखोलाको एरिया मात्रै रहेको अवस्था छ, किनभने अब घाँसीकुवामा भोलि पिच भइहाल्छ र त्यसपछि पिच जोडिन्छ र त्यसपछि यो मात्रै हुन बाँकी रहेको छ। र यस ठाउँको पहिरो पनि अहिले हटाउँदै गइरहेको अवस्थामा यस ठाउँमा पनि पहिरो हटाएर जब पिच गरिन्छ र पिच भइसकेपछि भने हामी छिर्कनदेखि दमौलीको बुल्दी खोलासम्म सर पिच सडकमा एकतर्फी रूपमा भए पनि हामी जान सक्छौँ। र जुन किसिमको फागुन महिनासम्म म्याद रहेको छ पूर्वी खण्डको, त्यस कारणले गर्दाखेरि अहिले पूर्वी खण्डले एकदमै आक्रामक तरिकाले काम गरेको हामी देख्न सक्छौँ। र त्यसै गरी पश्चिम खण्डको भने अब 2082 पुस 16 गतेसम्मको लागि करिब एक वर्षको लागि अहिले म्याद थपिएको अवस्था छ। र अहिले पनि हामी अमरेलीको पिच भएको ठाउँदेखि अगाडि बढिरहेको अवस्थामा यो पिच पनि बुल्दी खोलासम्म रहेको अवस्था छ, यानि कि 4 लेन सडक खण्ड नै अब अमरेलीदेखि बुल्दी खोलासम्म भएको अवस्था छ। र यो भने दसैँ तिहार पछिको पछिल्लो यानि कि वर्षातको सिजन पछि राइटतर्फको साइडमा चाहिँ जुन चाहिँ तालघारीदेखि बुल्दी खोलासम्म पिच भएको थियो। अब भने हामी अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुला, हजुरको साथीभाइ इष्ट मित्रलाई भिडियो सेयर गरिदिनुला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानल सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। अब भने हामी आजकै अर्को दोस्रो अपडेट भिडियोमा भेट्नेछौँ जुन चाहिँ पश्चिम खण्डको हुनेछ। फेरि पनि नमस्ते अनि धन्यवाद। हजुरले आफ्नो अमूल्य समय छुट्याएर भिडियो हेरिदिनु भएकोमा, लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरले गर्नुभएको केही कमेन्टको रिप्लाई भने म अब अर्को अपडेट भिडियोमा दिनेछौँ। र जुन किसिमको हजुरले आजको भिडियोलाई पनि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरलाई फेरि पनि विशेष विशेष धन्यवाद भन्दै अब भने हामी अर्को अपडेटमा भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।